स्वादेशी सपना भन्ने विषयमा सञ्चालकको भूमिका निर्वाह गर्नको लागि नेपाल टेलिभिजनका सञ्चालिका उहाँलाई म स्टेजमा बोलाउँछु। त्यसै गरी वक्ताहरू हुनुहुन्छ रामप्रसादराई गाउँपालिकाका अध्यक्ष थामबहादुर राई, उहाँलाई पनि म स्टेजमा बोलाउँछु। त्यसै गरी अध्येता शुर्य राई, उहाँलाई पनि म स्टेजमा बोलाउँछु। त्यसै गरी रजत राईज्यूलाई पनि स्टेजमा बोलाउँछु। र अब यहाँहरूलाई साया चोकमा गरिदिनको लागि कार्यक्रमको सभाध्यक्ष राजन समीपलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय अभिभावकज्यूहरू, हाम्रो गाउँ हामी नै बनाऊ, आफ्नो ज्ञान आफै जोगाउँ भन्ने उद्देश्यका साथ हामी निरन्तर यो सेसनहरू गरिरहेको छौँ। यो हामीले अहिले यो फेटा बाँधिरहेको छौँ, यसलाई फेटा भन्दैन, साया चोकमा भन्छ, अर्थात् शिर उभ्याउने काम। हामीले यहाँ अतिथिज्यूहरूलाई शिर उभ्याइरहेको छौँ। शिर उभ्याइसकेपछि हामी दोस्रो सेसनमा शिक्षामा स्वादेशी सपना विषयक विचार विमर्श गर्नेछौँ। आशा छ यहाँहरूले सुरुदेखि नै अहिलेसम्म साथ दिइरहनु भएको छ। अन्तिमसम्म नै यहाँहरूको उपस्थिति, यहाँहरूको साथ हुनेछ भन्ने हामीले अपेक्षा गरेको छौँ। हाम्रो ज्ञानलाई हामी अझ बढी प्रभावकारी, अझ बढी ग्रहण गरेर यसलाई गाउँ गाउँमा, हाम्रो समुदायमा यसलाई चाहिँ विस्तार गर्नेछौँ र अरूलाई पनि हामी हस्तान्तरण गर्नेछौँ भन्ने हामीले अपेक्षा गरेको छौँ। अबको स्टेज भूमिका पाख्रिनलाई।
यहाँहरू सम्पूर्णमा नमस्कार। म भूमिका पाखरिन रैथाने ज्ञान महोत्सवमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। रैथाने ज्ञान महोत्सव अन्तर्गत रहेर हामीले विभिन्न विषयहरूमा प्यानल छलफल गरिरहेका छौँ र हामी शिक्षामा स्वादेशी सपना विषयमा प्यानल छलफल गर्दैछौँ र हाम्रा वक्ताहरू पनि आइसक्नु भएको छ। उहाँहरूको हामी विचार सुन्छौँ, उहाँको धारणा जान्छौँ, अन्तर्क्रियात्मक रहनेछ र हाम्रो समय निकै नै ढिला भइसकेको हुँदा अब कार्यक्रम सुरु गर्न म लाग्छु। सर्वप्रथम म वक्ता परिचय गराउँदछु यहाँहरूलाई। रैथाने ज्ञान महोत्सवको शिक्षामा स्वादेशी सपना विषयका प्यानल छलफलमा यति बेला हामीसँग वक्ता परिचय गराइरहेको छु। रजत राई किराती हामी माझ हुनुहुन्छ। भोजपुरको माटोमा जन्मनुभएका रजत राई किराती षडानन्द नगरपालिकाका स्थायी बासिन्दा हुनुहुन्छ। शिक्षा क्षेत्रमा शिक्षकको रूपमा, शिक्षा पत्रकारका रूपमा, अभियन्ताका रूपमा उहाँले 13 वर्षभन्दा बढी समयदेखि निरन्तर रूपमा यो क्षेत्रमा रहेर काम गरिरहनु भएको छ। गैर सरकारी संस्था UWS नेपालका उहाँ पूर्व शिक्षा अधिकृत पनि हुनुहुन्छ। यसका अलावा उहाँका विभिन्न परिचयका पाटाहरू पनि छन् र सामाजिक व्यक्तित्व, शिक्षाका अभियन्ता रजत राई किराती हाम्रा वक्ता हुनुहुन्छ। त्यस्तै गरी वक्ता परिचयकै क्रममा यति बेला हामी रामप्रसादराई गाउँपालिका भोजपुरको यो वैकुण्ठे भन्ने ठाउँमा छौँ र पालिका परिसरमा छौँ। रामप्रसादराई गाउँपालिका कृषि, पर्यटन, शिक्षाको क्षेत्रमा अत्यन्तै धेरै सम्भावना बोकेको पालिका पनि हो। शिक्षालाई विशेष गरी प्राथमिकतामा राखेको यस पालिकाका धार्मिक, सांस्कृतिक, राजनीतिक रूपमा पनि अत्यन्तै धेरै उर्वर भूमिका रूपमा हामीले यो भूमिलाई चिन्ने गर्दछौँ र यो पालिकाका पालिका अध्यक्ष हुनुहुन्छ थामबहादुर राई निर्माण, उहाँ पनि आजको वक्ताका रूपमा रहनु भएको छ। त्यस्तै गरी आजको हाम्रो शिक्षामा स्वादेशी सपनाका अर्का वक्ता हुनुहुन्छ शुर्य राईज्यू। सुभद्रा मदन फाउण्डेशन खोटाङका प्रमुख शुर्य राई सर चाहिँ खोटाङको उत्पादन हुनुहुन्छ। विशेष गरी शिक्षालाई उत्पादनसँगै जोड्न अभियन्ताका रूपमा उहाँ क्रियाशील रहनु भएको छ। विद्यार्थीहरूलाई कृषि, उद्यम, त्यस्तै गरी पर्यटनसँग विद्यालय कालदेखि नै जोड्दै उहाँले अहिले चाहिँ रातमाटे कृषि फर्म मार्फत जीवन उपयोगी शिक्षाका रूपमा चाहिँ अहोरात्र खटिरहनु भएको छ। एउटा यस्ता शिक्षाका अभियन्तालाई यहाँ जोड्न पाउँदा म पनि अत्यन्तै हर्षित पनि छु, उहाँबाट आज धेरै कुरा सिक्ने पनि छु। वक्ता परिचयको क्रम सकिसकेको छ र अहिले पछिल्लो समय हाम्रो यो विषय भनेको चाहिँ शिक्षामा स्वादेशी सपना पनि छ। पछिल्लो समय प्रतिभा पलायन चाहिँ अहिले राष्ट्रिय मुद्दाका रूपमा नै विकसित भइरहेका हामीले पाइरहेका छौँ। विशेष गरी उच्च शिक्षा अध्ययनका लागि चाहिँ दैनिक हजारौँ विद्यार्थीहरू चाहिँ विदेशिने क्रम पनि उत्तिकै बढेको छ। उच्च शिक्षाका लागि चाहिँ बाहिरिने क्रम बढिरहेको सन्दर्भमा चाहिँ यस्ता प्रतिभावान व्यक्तित्वहरूलाई, विद्यार्थीहरूलाई, दक्ष जनशक्तिहरूलाई चाहिँ कसरी आफ्नै देशमा रोकेर राख्न सकिन्छ अथवा उहाँहरूलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यति बेला चासो पनि भइरहेको छ। हाम्रा वक्ताहरूबाट नै म आजको यो विषयमा केन्द्रित गरेर कुराकानी गर्न लागिरहेको छु र मैले यता रजत सरबाटै जान्न चाहेँ, हाम्रा विद्यार्थीहरूले चाहिँ स्वदेशमा बस्ने सपना चाहिँ किन देखिरहेका छैनन्, अथवा हामीले जुन यो ग्रेजुएट गरिरहेका छौँ, विद्यार्थीहरूलाई उत्पादन गरिरहेका छौँ, उहाँहरूलाई चाहिँ निर्यात गर्नका लागि मात्रै तयार गरिरहेका छौँ त?
दर्शक दीर्घलाई भनिदिइहालौँ, हामी तिनैजनाले छिटो छिटो बोल्ने भनेर सल्लाह गरिसकेका छौँ।
हेलो हेलो।
तपाईँहरू ढुक्कले सास फेर्नुभयो भने चाहिँ एकचोटि। मेरो उत्तर दुई खालको हुनेछ। एउटा 13 वर्ष लामो शिक्षामा बिताइसकेको शिक्षक अथवा शिक्षाकर्मीको उत्तर हुनेछ। अर्को 3 करोड नेपालीलाई जस्तै राजनीति गर्ने हुटुटी लागेर गाउँ फर्केको नेताको हुनेछ। दुई खालको मेरो उत्तर हुनेछ। किन सपना देखिरहेका छैनन् स्वदेशमा बस्ने भन्ने थियो। शिक्षकको रूपमा म त्यतिखेर सफल हुन्छु जब मेरो विद्यार्थीहरू संसारको जुनसुकै कुनामा गएर छाती ठोकेर कम्पिट गर्न सक्छन्। तर आजको विषय शिक्षकको नाताले हेर्दाखेरि चाहिँ मलाई त्यस्तो आपत्तिजनक लागेन। अहिलेको विद्यार्थीले ग्लोबल्ली कम्पिट गर्न सक्नुपर्छ। जुन शिक्षकले त्यो गराउन सक्दैन, जुन समाजले त्यो गराउन सक्दैन, त्यो असफल समाज हो। तर नेताको रूपमा मेरो फरक उत्तर छ। म निर्माण सरलाई बुझ्न सक्छु। नेताको रूपमा कुनै पनि देशको नेसनल इन्ट्रेस्ट हुन्छ, हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्यहरू छन्। तपाईँले यदि हेर्नु भएको छ भने नेताको रूपमा यो देशको ट्यालेन्टलाई हुक एन्ड क्रुक, साम दाम दण्डभेद जसरी हुन्छ मैले यो देशमा राख्नै पर्छ, नत्र त्यो राज्यको अस्तित्व नरहन सक्छ। किनभने मेरो नेताको रूपमा देखेको भिजनलाई ट्रान्सलेट गर्नको लागि मलाई प्राविधिक जनशक्ति लगायत थुप्रै कुरा आउँछ र स्वदेशको सपना देख्नमा थुप्रै तत्त्वहरूको योगदान छ। शिक्षाको जति दोष छ त्यसको अलिअलि जिम्मेवारी म पनि लिन्छु, किनभने हाम्रो शिक्षा आफैले चाहिँ विदेश जानेलाई चाहिँ सफलताको ठुलो मानक बनाएको छ। म गाउँ फर्केकोलाई पनि धेरैले असफलता नै मानेका छन्।
ल ओके, मैले रजत सरलाई एकैछिन रोकेँ।
Thank you.
अब शिक्षामा चाहिँ उत्पादनसँग जोडेर पनि हाम्रो सूर्य सरले चाहिँ लामो समयदेखि एउटा अभियन्ताका रूपमा चाहिँ विद्यार्थी कालदेखि नै विद्यार्थीहरूलाई चाहिँ उत्पादनसँग जोड्ने, उद्यमशीलतासँग जोड्ने गरिरहनु भएको छ। तर पनि विद्यार्थीहरूले चाहिँ स्वदेशमा बस्ने सपना देखिरहेका छैनन् क्या, यसको कारण चाहिँ के हुनसक्छ त?
धन्यवाद। सबैलाई सबैभन्दा पहिला नमस्कार। प्रश्न मलाई मनपर्ने प्रश्न सुरुमै सोधिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। सबैभन्दा पहिला शिक्षा के हो र शिक्षा के को लागि भन्ने प्रश्नको बारेमा यो देशमा धेरै चर्चा परिचर्चा भइरहेको छैन। हामीसँग रेडिमेड केही विद्वानहरू, शिक्षाविदहरू, शिक्षाविज्ञहरू हुनुहुन्छ, जसले यो देशको माटोबाट, यो देशको हावाबाट, यो देशको पानीबाट, यो धरती र यो आकाशबाट दीक्षित नभएर अरू नै आकाश, अरू नै धरतीबाट दीक्षित भएका शिक्षाविदहरूबाट पाठ्यक्रमहरू, भनौँ न शिक्षाको नीतिहरू निर्माण भएका छन्, जसले गर्दाखेरि र त्यो शिक्षाको मुख चाहिँ यो आकाशतिर फर्केको छ। त्यो कतातिर भन्दाखेरि अनन्त अनन्त, त्यो जहाँ पनि जान सक्छ, त्यसले बेग हान्दै अमेरिका पनि पुग्न सक्छ, त्यसले बेग हान्दै खाडी पनि पुग्न सक्छ। तर हाम्रो जबसम्म हामीले आफ्नै यहीँ यो शीर्षकै, यो कार्यक्रमको महोत्सवको शीर्षकै बडो काफी छ, रैथाने ज्ञान सिपको माध्यमबाट हामीले निर्माण गर्ने हो भने हामीले चाहिँ त्यसलाई पिरामिडको शैलीमा सर यहाँबाट सगरमाथा पुगिसकेपछि फेरि त्यही फेदीमा झऱ्यो भने मात्रै उसको ज्यान पर्छ। यो ढङ्गले दीक्षित भएको शिक्षा हुने बित्तिकै हामी चाहिँ यो माटोमा आएर यही सम्भावना देख्ने चाहिँ हुन सक्छ।
मैले निर्माण सरतर्फ यही विषयमा केन्द्रित रहेँ। अहिले पछिल्लो समय चाहिँ यो सेवा सुविधा भनौँ न, आर्थिक कुराहरूले मात्रै ती चिजहरूले मात्रै युवाहरूलाई रोकेर राख्ने हो अथवा के त्यस्ता कारणहरू छन्, के त्यस्ता तत्त्वहरू छन् कि युवाहरूलाई चाहिँ देशबाटै पर धकेलिरहेको छ कि?
प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिला रैथाने ज्ञान महोत्सवद्वारा आयोजित यो दोस्रो एपिसोडको महत्त्वपूर्ण सेसनमा उपस्थित सम्पूर्ण हाम्रो अतिथिज्यूहरू लगायत रामप्रसादराई गाउँपालिकावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। यहाँले सोध्नु भएको प्रश्न भन्दा पनि मलाई चाहिँ के लाग्छ भने नेपालको शिक्षा प्रणाली एकातिर छ, यहाँको समाजको आवश्यकता अर्कोतिर छ। त्यसैले नेपाली माटो सुहाउँदा हामीले यहाँ दक्ष जनशक्तिहरू उत्पादन गर्न सकिरहेको छैन। लगानीले मात्रै भन्दा पनि नेपालको शिक्षा प्रणाली कस्तो बनाउने भन्ने खास गरी महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामीले शिक्षामा स्वदेशी सपना देखाउनको निम्ति स्थानीय सरकारहरूले जुन भूमिका खेलिरहेका छौँ त्यसले मात्रै सम्भव छैन। समग्रमा नेपालको शिक्षा प्रणाली, यहाँको आवश्यकता र यहाँको सम्पूर्ण युवा शक्तिलाई व्यवस्थित गर्ने जुन नीति आउँदैन तबसम्म हामीले गर्न खोजेको अभ्यासहरू पुरा हुन्छ भन्ने मलाई लाग्दैन।
हुन्छ, निर्माण सरलाई मैले रोकेँ। अब यो शिक्षा नीतिकै कुरा आयो, रजत सरतर्फ जान चाहेँ म। जस्तै अब यो अहिले हाम्रो जुन नेपालको वर्तमान शिक्षा प्रणाली छ, यसले चाहिँ सामाजिक उत्तरदायित्व पनि त वहन गराउन सिकाउनु पर्ला नि त, अथवा आफ्नो रैथाने कुराहरू हामीले गरिरहेका छौँ, सामाजिक उत्तरदायित्व भन्ने हुन्छ कि हुँदैन त?
करिकुलममा म खासै समस्या देख्दिनँ। हामी नेपालीहरू डकुमेन्ट यस्तो मिठो बनाउँछौँ नि, वाउ लाग्ने कि। म चाहिँ एजुकेटरहरूमा समस्या देख्छु। अर्ती दिएर कुनै पनि समाज, कुनै पनि विद्यार्थी, हेर्नुहोस् 13 वर्ष शिक्षक भएको छु, हामीले चाहेको ठाउँमा आउँदैनौँ। लिड बाई इक्जाम्पल भन्छौँ। यदि समाज हामी जस्तो चाहन्छौँ हामीले त्यस्तै गर्नुपर्छ। र मेरो भागको उत्तरदायित्व मैले अपनाएको छु। मैले हाल दुईवटा सिकाइ केन्द्र खोलेको छु मेरो व्यक्तिगत पहलमा, गाउँमा म आफै पढाउँछु। अस्ति भर्खर एउटा लाइब्रेरी सुरु भएको छ। र शिक्षामा एउटा रमाइलो सजिलो के रहेछ भने तपाईँको नियत सफा छ र क्षमता छ भने तपाईँसँग डोनरको कमी हुँदैन। मेरो एउटा डोनर अघि हाम्रो सचिन कहिले दिउँ दाइ पैसा भनेर बसिराख्नु भएको छ। र बिल गेट्सले अस्ति एउटा देख्दै थिएँ मैले, उहाँले 20 वर्षपछि चाहिँ मेरो सम्पत्ति चाहिँ समाजलाई ट्रान्सफर गर्दै गर्दै जान्छु भन्ने छ। र विदेशतिर चाहिँ परिवारहरूले विश्वविद्यालय स्पोन्सर गर्छन् क्या सर, होइन? मैले काम गरेको संस्था युरोलिस नेपाल पनि धेरै चाहिँ परिवारहरूले बनाइदिएको स्कुल छ क्या, कहाँको युकेको फ्यामिलीले नेपालको लागि बनाइदिएको। त्यही भएर सामाजिक उत्तरदायित्व अहिलेको करिकुलम एकदम राम्रो छ, विशेष गरी सामाजिक अध्ययनको करिकुलम त एकदम राम्रो भएर आएको छ। करिकुलममा समस्या भन्दा पनि मैले चाहिँ के देखिरहेको छु भने हामी शिक्षा दिने शिक्षक, तपाईँको समाजका अगुवाहरूमै म समस्या देख्छु सामाजिक उत्तरदायित्वको कुरा गर्दाखेरि।
हुन्छ, अब सूर्य सरले त हामीले अघि सुरुमा पनि भन्यौँ, उद्यमशीलतासँग उत्पादनसँग जोडेर यहाँले विद्यार्थी कालहरूबाट नै विद्यार्थीहरूलाई त्यसतर्फ पुर्याइरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ। अब यसै हुँदाहुँदै पनि रजत सरले भने जस्तै सामाजिक उत्तरदायित्व कुराकानीमा चाहिँ जुन करिकुलममा समस्या छैन भन्नुभयो, कस्तो खालको शिक्षा प्रणाली दिँदाखेरि चाहिँ अझ बेटर हुन्थ्यो जस्तो लाग्छ त यहाँको बुझाइमा?
अघि पनि मैले टपिक उठान गरेको थिएँ, शिक्षा के को लागि कसको लागि भन्ने यो भाष्यलाई हामीले सबैभन्दा पहिला यो पिरामिडलाई सुल्ट्याउनु पर्छ। हामीले के बुझिरहेको छौँ भन्दाखेरि यो रामप्रसादराई गाउँपालिकामा 15,000को वरिपरि जनसङ्ख्या हुनुहुन्छ, 5,000 वरिपरि विद्यार्थीहरू हुनुहुन्छ। र हामीले शिक्षा भन्ने बित्तिकै दिमागमा झट्ट के आउँछ भने त्यो 5,000 को लागि मात्रै शिक्षा भन्ने हाम्रो दिमागमा आइरहेको छ। र हामीले जबसम्म 15,000 को लागि नै शिक्षाको एउटा हाम्रो यो दिमागी फ्रेममा राख्दैनौँ, त्यस बेलासम्म चाहिँ त्यो सामाजिक उत्तरदायित्वको विषय चाहिँ एउटा चार पर्खालभित्रको विद्यालय वा कक्षा कोठाभित्र एकजना टिचरले रटाएर चाहिँ सामाजिक उत्तरदायित्व चाहिँ व्यावहारिक रूपमा चाहिँ आउन सक्दैन। त्यो चाहिँ कोसँग सम्बन्धित छ कि त्यो कक्षा कोठाभित्र त्यो बच्चा आउनै पर्दैन।
तर त्यसको जिम्मेवारी चाहिँ अब कसले लिने त? विद्यार्थी स्वयंले अथवा अभिभावकले अथवा शिक्षक स्वयंले त, कि त्यसमा चाहिँ राज्यको दायित्व हुनुपर्थ्यो त?
यसमा चाहिँ सबैभन्दा पहिलो चाहिँ हिजोको सन्दर्भमा राज्य, त्यस पछाडि शिक्षक अनि अभिभावक थियो। किनभने हाम्रा हजुरबाहरूले शिक्षाको मामिलामा धेरै अब जानकार हुनुहुन्न थियो भन्ने भाष्य बनेको थियो, तर वास्तवमा हजुरबाहरू धेरै ज्ञानी र धेरै विज्ञहरू चाहिँ हुनुहुँदो रहेछ। तर आजको दिनमा हाम्रो पुस्तासम्म आइसक्दाखेरि हामी बुझ्छौँ मेरो छोराछोरीले के कति जान्नुपर्छ। अझै अब त बिस्तारै हाम्रा नाति पुस्ताहरू आउन लागिसक्यो भनेपछि उनीहरूले के कति सिक्नुपर्छ र जान्नुपर्छ भन्ने मलाई राम्ररी हेक्का छ भनिसकेपछि पहिलो दायित्व प्यारेन्ट्सहरूको हो, अभिभावकहरूकै हो, आम समुदायको दायित्व पहिलो हुनुपर्छ। र त्यसै कारणले पनि नेपालमा अहिले सरकारी शिक्षा भन्दा पनि भाष्य नै के छ र नीतिमै के छ भने सामुदायिक शिक्षा भन्ने छ। तर आज स्कुल वा शिक्षा चाहिँ समुदायको छैन, त्यो समुदायको अध्ययन गर्ने हाम्रो सामुदायिक स्कुलहरू छैन। हाम्रो स्कुल चाहिँ नाम चाहिँ सामुदायिक स्कुल, तर त्यो सामुदायिक स्कुलले समुदायको अध्ययन नै गर्दैन। त्यसले के अध्ययन गर्छ त्यो स्कुलले भन्दाखेरि केही टाढाबाट मान्छेहरू, केही चलिए बुझिएका मान्छेहरू र देश दुनियाँको बारेमा बुझ्ने।
सूर्य सर, तपाईँलाई अघिदेखि हामी कुरा गरिरहेछौँ, उत्पादनसँग जोडिरहनु भएको छ विद्यार्थीहरूलाई। यो जीवन उपयोगी शिक्षाहरूमा चाहिँ एउटा अभियन्ताको नाताले त तपाईँले आफूले जाने बुझेको, आफूले यति लामो समयदेखि यसैलाई निरन्तरता दिएर कम्बर कसेर लागिरहनु भएको छ भनौँ न। त्यसो हुँदा अब एउटा अभियन्ताको मात्रै जिम्मेवारी हो त, यसलाई अब राज्यको तहबाट चाहिँ कतिको सरसहयोग आवश्यक होला, अथवा यसलाई चाहिँ जुन स्वदेशमै रोजगारमुखी बनाउन, उत्पादनमुखी बनाउनका लागि चाहिँ अरूको जिम्मेवारी हुन्थ्यो हुँदैन थियो, तपाईँले कस्तो सहयोग पाइरहनु भएको छ?
यो म खास गरेर शैक्षिक अभियन्ताको रूपमा बेला बेलामा विभिन्न ठाउँमा मलाई सम्झिनुहुन्छ, तर खास गरेर म आफैमा शैक्षिक अभियन्ताको रूपमा अगाडि चाहिँ आएको होइन, मेरो बाध्यता हो। मैले चाहिँ कृषिमा आधुनिकीकरण ल्याउनुपर्छ भनेर 2058 सालदेखि मैले चाहिँ फिल्डमा उत्रेर लागेको। तर कस्तो देखियो भने रजत सरले भर्खरै भन्नुभयो, यो तितो सत्य, म आफै पनि त्यसको पीडित कि हामीले 9वटा विषयमा काम खोलेको थियौँ। 9वटा विषयमा काम खोल्दै गर्दाखेरि 10-10 जनाको कोटा थियो, तर कुनै विषयमा 100 मान्छे नागे, तर कृषिमा 10 जना पुग्नको लागि, पुर्याउनको लागि दसौँ पटक सूचना खोल्नु पर्यो है। कृषिमा काम चाहिँ यो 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 हुनेछ भन्ने बित्तिकै कृषिको काम त ठिकै हो, थुप्रो जेटीहरू पनि आयो विभिन्न ठाउँबाट, तर मान्छेले काम चाहिँ गर्नुपर्ने के हो भन्दा खन्ने, बोक्ने, काट्ने, यताउता बजारमा सामान यो भनेपछि त मान्छे त आएन। त्यस पछाडि समस्या कहाँनिर छ भनेपछि उसको स्कुलिङ, ऊ कहाँबाट कसरी दीक्षित भएर आयो त? जेटिए त पढेकै हो, तर ऊ कसरी जेटिए के सपनाका साथ पढ्यो भन्दाखेरि सिक्नलाई खेती सिकेको हो, सिकाइन्छ जेटिएमा, तर ऊ चाहिँ कस्तो भन्दाखेरि जे कृषि सिकेर जागिर खाने भन्ने चाहिँ त्यो दिमागमा चाहिँ त्यो राखिरहेछ। त्यसो भएकोले गर्दाखेरि अब के हुनुपर्छ भन्दाखेरि शिक्षा भनेको जीवनमा उपयोग हुने चिजहरू हो कि शिक्षा भनेको सर्टिफिकेट लिने र डिग्री लिने कुरा चाहिँ त्यो चाहिँ दोस्रो कुरा हो। पढिसकेपछि, शिक्षा लिइसकेपछि त्यो त स्वतः प्राप्त हुन्छ, तर त्यो सर्टिफिकेट प्राप्त गर्नको लागि चाहिँ उसँग चाहिँ सिप ज्ञान चाहिँ को चाहिँ सन्तुलित अवस्था चाहिँ हुनुपर्छ कि ज्ञान मात्रै भएर हुँदैन। 3 घन्टा लेख्न सक्ने मात्रै होइन कि त्यो लेखेको कुरालाई सम्पूर्ण हिसाबले चाहिँ प्रयोग गरेर देखाउन सक्ने क्षमताको हुनुपर्छ। त्यो कहाँदेखि सुरु गर्ने भन्दा त्यस्ता मान्छे त हामीले त भेटेनौँ। नभेटिसकेपछि समस्या कहाँ छ? शिक्षामा छ। त्यो कहाँबाट सुरु गर्ने? स्कुलबाट सुरु गर्ने भनेर हामीले यो थाल्यौँ। र अब यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, धेरै पटक मानव अधिकारवादी, बाल अधिकारवादी, धेरै पटक चाहिँ जिल्ला प्रशासनहरूले चाहिँ धेरै पटक तारिक धाउने बनाए, के बनाए, सबै खेपियो।
हन्ड्रेड ठक्कर खानु पर्यो।
एक दशक चाहिँ मैले चाहिँ कन्टिन्यू चाहिँ महिनामा एकपटक हाजिर हुने पनि प्रशासनमा कहाँ कता मानव अधिकारवादीहरूलाई चाहिँ एक हिसाबले गर्नुपर्ने। अब यी चिजहरू त छँदैछ। तथापि पनि पछिल्लो समयमा, यो पछिल्लो समयमा करिब करिब अहिले 10वटा जति गाउँपालिकामा प्रष्ट ढङ्गले छलफल गरियो। हुँदा हुँदा के अरे हाम्रो हर्क साङपाङजीले उहाँको नगरपालिकामा एउटा भाष्य नै तयार गर्नुभयो। कृषि के अरे चाहिँ के चाहिँ श्रम गराउने बच्चाहरूलाई भन्ने उहाँले सट्टै अभियान ल्याइहाल्नुभयो श्रममा। अनि त्यस पछाडि यो मुद्दा लाग्ने हो, अब यहाँ त के गर्ने, यो त अलि जटिल हुने रहेछ भनेर भन्नु। त्यस्तो होइन, श्रम गर्न सिकाउने, श्रम गर्न सिकाइएन भने त्यो बच्चाले भोलि कसरी श्रम गर्न जान्दछ। अनि त्यस पछाडि पछिल्लो समयमा के अरे धनगढी उपमहानगरपालिकाको के अरे गोपी दाई, गोपी हमाल दाई आउनुभयो र उहाँले पनि त्यो पोलिसी चाहिँ सुरु गर्नुभयो। त्यस्तै गरेर चाहिँ यहाँ छिमेकी यहाँ पर यहाँ यतापट्टि खोटाङको चाहिँ जन्तेढुङ्गा गाउँपालिकामा त्यो चाहिँ ढङ्गको एउटा मोडेल स्कुल बनाउने भनेर त्यहाँ पनि लागु हो। र अहिले 10 भन्दा धेरै गाउँपालिकाहरूमा मैले जुन एउटा बनाएको मोडेल चाहिँ पालिकाले पास गराएको स्थिति चाहिँ छ। र त्यति मात्रै नभएर चाहिँ त्यो मोडेल स्कुल चाहिँ प्रदेशमा उत्कृष्ट स्कुलको रूपमा पनि जुन स्कुलले चाहिँ आपराधिक हिसाबले चाहिँ दिनदिनै चाहिँ के छ भन्दाखेरि जवाफ दिनुपर्ने, स्पष्टीकरण लेख्नुपर्ने अवस्थामा प्रदेशको उत्कृष्ट स्कुल 2 साल यो उसमा भयो अगाडि। त्यस्तै गरेर लास्ट इयरमा 2062 नेपाल के अरे शिक्षा पुरस्कार 2062 बाट पनि पुरस्कृत भनेर चाहिँ मलाई चाहिँ त्यो गरेको थियो। तर मैले त्यो दुवै पुरस्कार लिन सायद म गएन, किनभनेदेखि त्यो बेला चाहिँ अब वास्तवमा अलिक टाइम छ भन्ने हिसाबले चाहिँ बहसको विषय बनाउने भनेर हामी अगाडि बढिरहेको छौँ र सम्भव छ।
हुन्छ
र बिस्तारै कुनै पनि चिज नयाँ चिजहरू गर्ने क्रममा चाहिँ अघि मैले भने अलिकति शिक्षा चाहिँ बच्चाहरूमा मात्रै शिक्षाको कुरा हामी जब गर्छौँ तबसम्म यो शिक्षा चाहिँ पूर्ण हुन सक्दैन र व्यावहारिक हुन सक्दैन।
हुन्छ, मैले निर्माण सरतर्फ जान चाहेँ। अब पालिकाको अध्यक्ष पनि भएको हिसाबले गर्दाखेरि चाहिँ पालिकाले शिक्षामा लगानी पनि गरिरहेको छ, अत्यन्तै प्राथमिकता पनि दिइरहेको छ। अब तपाईँहरूले यहाँबाट विद्यार्थीहरू उत्पादन गर्छौँ र विभिन्न समयमा चाहिँ विभिन्न कालखण्डमा उहाँहरू फेरि उच्च शिक्षाका लागि बाहिर पनि जानुहुन्छ। अब उहाँहरूलाई चाहिँ तपाईँहरूले कसरी उपयोग गर्न सक्नुहुन्छ ती विद्यार्थीहरूलाई चाहिँ आफ्नै स्वदेशमै आफ्नै यो माटोमा चाहिँ उहाँहरूलाई उत्पादनमुखी स्वरोजगार बनाउनको लागि कस्ता कामहरू गर्न सक्नुहुन्छ? अब त्यसमा एउटा प्रसङ्ग किन जोड्छु भने केही गर्छु भनेर जो विद्यार्थीहरू बाहिर पढेर आउनुहुन्छ, आफ्नै माटोमा केही गर्न चाहनुहुन्छ, तर उहाँहरूलाई चाहिँ यति धेरै नीति नियम प्रशासनिक झमेलाले गर्दाखेरि चाहिँ उहाँहरू वाक्क दिक्क हुने अवस्था आउँछ कि त्यसलाई सहजीकरणको लागि पालिकाले के गर्न सक्ला?
हामीले अहिले खास गरी हाम्रो पालिकाबाट उच्च शिक्षा हासिल गर्न जानुहुने विद्यार्थीहरूलाई बाहिर त हामीले कुनै सेवा सुविधा दिने नीति पनि बनाइएको छैन, त्यहाँसम्म हामीले अहिले सोचेको छैन। खालि हामीले तपाईँको चाहिँ पालिकाभित्र र हाम्रो जिल्ला यहाँबाट मैले अघि भनेको कुरा चाहिँ विदेश जो अस्ट्रेलिया, जापान, युके जान्छ नि, उनीहरूको लागि चाहिँ कुनै हाम्रो सुविधा छैन। त्यो नेपाल अधिराज्यभरि कुनै न कुनै तपाईँको चाहिँ क्षेत्रमा विद्यार्थीहरू उच्च शिक्षा हासिलको निम्ति जानुहुन्छ, उहाँहरूसँग आर्थिक स्थिति अत्यन्तै कमजोर छ र उहाँहरूले कुन क्षेत्रमा अध्ययन गरिराख्नु भएको छ भन्ने कुरालाई हामीले एउटा कार्यविधि बनाएर आर्थिक सपोर्ट गर्दै आइरहेको स्थिति चाहिँ हो। अहिले प्राविधिक धारको सुषमा मगर, वडा नम्बर 2 निवासी सुषमा मगर, जो तपाईँको चाहिँ भुल्केको पञ्चकन्या माविबाट प्लस टूमा 3.9 जिपिए लिएर उहाँले प्राविधिक धाराहरू पास गर्नुभयो। उहाँको घरको आर्थिक स्थिति अत्यन्तै कमजोर भएको कारणले सो विद्यालयमा गएर उहाँले निवेदन हाल्नुभयो र त्यहाँको विद्यालय व्यवस्थापन र त्यहाँको विद्यालय प्रशासनले हामीलाई निवेदन गर्नुभयो। त्यसपछि हामीले एउटा शर्तमा उहाँलाई उहाँको कोर्स कम्प्लिट हुने गरी 6 लाख रुपियाँ आर्थिक सहयोगको व्यवस्थापन गरिएको छ।
यस अर्थमा पालिकाका जो पनि विपन्न हुनुहुन्छ तर विपन्न हुँदाहुँदै पनि पढ्न अब्बल हुनुहुन्छ भने आफ्नै देशमा बसेर आफ्नै ठाउँमा बसेर केही गर्न सक्नेलाई पालिकाले हेर्छ समग्रमा।
त्यसको क्राइटेरिया रहेछ, त्यसको क्राइटेरिया हामीले सोलो डोलो सबैलाई तपाईँको चाहिँ दिने भने सम्भव छैन।
ठिक राइट,
अहिले पनि शिक्षामा हाम्रो तपाईँको चाहिँ 43.45% हामीले शिक्षामा लगानी गरेको छौँ। समग्र पालिकाले मात्रै हामीले 18% हामीले शिक्षामा खर्च गरेको छौँ। त्यसमा हामीले उहाँले अनिवार्य इन्ट्रान्स पास गरेको हुनु पर्यो, अनिवार्य उहाँले हामीले तोके जति त्योभन्दा माथि जिपिए हो निश्चित मापदण्ड पुरा गरेपछि उहाँले पाउनुहुन्छ।
एउटा निश्चित मापदण्ड पुरा गर्नेले पाउँछ।
त्यस्तै गरी हामीले यहीँ पनि राममिथिला बहुप्राविधिक शिक्षालयमा अध्ययन गर्ने सिटिभिटीमा अध्ययन गर्ने 16 जना विद्यार्थीहरूलाई हामीले फ्री स्कलरसिप दिएर पढाइराखेको छौँ। त्यो चाहिँ हामीले शिक्षालाई प्रविधिसँग जोड्ने अनि प्राविधिक धारको विद्यार्थीहरूलाई हामीले उत्पादन गरेर यही माटोमा हाम्रो भविष्य सुनिश्चित गर्न सकिन्छ भन्ने एउटा उदाहरण स्वरूप हामीले त्यो लगानी गरिरहेको छौँ। अर्को कुरा त मैले भोजपुर बहुमुखी क्याम्पसमा गत वर्ष 82 जना विद्यार्थीहरूलाई मैले उहाँहरूको वार्षिक फी तिर्ने हामीले निर्णय गऱ्यौँ, जस अन्तर्गत हामीले अहिले त्यो कार्यक्रम हामीले चलाइराखेका छौँ। विद्यार्थीहरूलाई आर्थिक अभावको कारणले पढ्नबाट वञ्चित नहोस् भन्ने मेरो एउटा पवित्र उद्देश्य हो हाम्रो स्थानीय सरकारको समग्र। र मलाई अख्तियारमा मुद्दा लगाइयो, मैले सुन्दैछु त्यहीको प्रोफेसरहरूले मुद्दा लाउनु भयो अरे। उनी कस्तो खालको प्रोफेसर, म प्रश्न गर्न चाहन्छु यहाँ यस माझमा म प्रश्न गर्न चाहन्छु, उनी कस्तो खालको प्रोफेसर हो? दिमाग बिग्रेको प्रोफेसर भनौँ कि दिमाग सप्रेको प्रोफेसर? आफ्नै क्याम्पसमा अध्ययन गर्ने आउने विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति दिँदै गर्दा हामीमाथि स्थानीय सरकारको अध्यक्षको लोकप्रियताको निम्ति यो कार्यक्रम अगाडि ल्याइराखेको छ भनेर समाजमा आफै नङ्गिने प्रोफेसरहरूदेखि मलाई चाहिँ दिक्क लाग्छ।
हुन्छ
जस्तै यहाँ मैले अलिकति जोडौँ, त्यति मात्रै होइन, यो गाउँपालिकाको शैक्षिक अवस्था अघिल्लो पालामा कस्तो थियो भन्ने कुरा पनि म अलिकति यहाँलाई जानकारी गराउन चाहन्छु। भलै त्यतिखेर शिक्षा नीति क्लियर थिएन होला, स्थानीय सरकारले शिक्षा ऐनहरू बनाउन सक्नु भएको थिएन, विभिन्न तपाईँको चाहिँ अप्ठ्याराहरू थियो। हामी आइसके पछाडि लगभग 12% शिक्षाको प्रतिशत हुँदा अहिले हामीले 75% पुर्याएका छौँ, जो यहाँबाट एससीको परीक्षामा 100% नभए पनि 95% विद्यार्थीहरू पास भइराखेको स्थिति छ।
हुन्छ निर्माण सर, मैले रोकेँ हजुरलाई। मैले यहाँ सहभागीहरूतर्फ जान चाहेँ। शिक्षामा स्वदेशी सपनामा हामी प्यानल छलफल गरिरहेका छौँ। कसैलाई प्रश्न भए हाम्रा वक्ताहरूलाई राख्न सक्नुहुनेछ। हुन्छ, हाम्रो समय पनि अत्यन्तै छोटो रहेकोले अब हामी निष्कर्षतर्फ जान चाह्यौँ, रजत सरतर्फ जान चाहेँ। अब अहिले यो गाउँबाट चाहिँ गाउँमै बस्ने वातावरण भनौँ न, एउटा शैक्षिक का रूपमा हबमा चाहिँ अब उहाँहरूलाई कोही चाहिँ विदेश गइसक्नु भएको छ, उहाँहरूलाई फेरि शिक्षाको क्षेत्रमै फर्कने अवस्था अथवा यहाँ गाउँमै बसिरहनु भएकाहरूलाई चाहिँ गाउँमै बस्ने वातावरण चाहिँ शैक्षिक तर्फ चाहिँ यहाँहरूले के के योजना हुन सक्ला त, अथवा के कारणले चाहिँ उहाँहरूलाई यहीँ बस्ने अथवा बाहिर रहनु भएकाहरूले चाहिँ फर्काउने के योजना हुन सक्ला त?
फेरि पनि भने सपनाको कुनै भौगोलिक परिधि हुँदैन। शिक्षकको रूपमा मेरो विद्यार्थीहरू जहाँ गएर पनि गरी खानु पर्यो। तर के हो भने भएको चिज उपयोग गर्न सकिएन भने त्यो असफल हो। जस्तो गाउँ आएको बाटोको आर्ट टिममा काम गरेको हुनाले न यो मान्द्रोलाई सेटको रूपमा प्रयोग गर्न मैले जाने, नत्र मलाई फल सिलिङै चाहिन्छ, नत्र काम गर्न सक्दिनँ भनेको भने मेरो बकवास भयो त्यो शिक्षा है। र हामीले मिठो नारा लेखेर मात्रै हुँदैन। जस्तो कम्युनिस्ट पार्टीहरू मिठो नारा लेख्नुहुन्छ, कङ्ग्रेसहरू त त्यही पनि लेख्दैन होइन, मेरो पार्टी। तर बाटो देखाइदिनुपर्छ क्या। जस्तो योचोटि कोशी प्रदेशको 32वटा ठाउँमा एउटा प्रोजेक्ट गरेँ, 57जना कर्मचारी मैले मोबिलाइज गरेको थिएँ, सबै जेन्जीहरू।
र उहाँहरूलाई मैले त्यतिमा छोड्दिनँ। हाम्रो वाट्सएप ग्रुप बनाएका छौँ, जब अवसर आइन्छ, जस्तो अस्ति गणक खोज्दै राष्ट्रिय तथ्याङ्कले अवसर पठाइदिउँ भनेको मेन्टरिङको कल्चरै छैन। म चाहिँ फेरि स्विस सर्टिफाइड मेन्टर पनि हो, मेन्टरिङको कल्चरै छैन। हुन चाहिँ तपाईँको यत्रो संस्थाहरू संस्थाले गर्नुपर्ने, तर संस्थाहरू कस्तो भने जागिर खानमा सीमित भए। हेर्नुहोस्, शिक्षक आफैले पनि सपना देखिरहेको छैन, त्यो भएर सपना नदेख्ने शिक्षकको विद्यार्थी त्यो हुटुटी भएको हुँदै हुँदैन। त्यही गरेर हामीले पहिलो कुरो त गुणस्तरीय शिक्षा दिनु पर्यो। भोजलो डेटा भनिदिउँ, 3 साल अगाडि 17% मात्रै पास भएको थियो 12मा, जुन कोशी प्रदेशको सबभन्दा विकेस्ट रिजल्ट हो। सोलुखुम्बुको 84% थियो त्यतिखेर है। भनेको अङ्कमै पनि हामी कमजोर देखिरहेछौँ। अरू कुरा छोडिदिनुहोस्, तपाईँको जीवन उपयोगी सिपदेखि लिएर त्यही भएर। अनि फेरि म त हेर्नु डोनरको पैसा चाहेको मान्छे पनि हो। यसको बाध्यता के हुन्छ भने रमाइलो हुन्छ, पैसा दिनुहुन्छ, तर डिजाइन गर्दाखेरि उहाँले हस्तक्षेप गर्नुहुन्छ। अहिले म एक्लै छु, हो, पैसाको लागि हात थाप्नुपर्छ, उ गर्नुपर्छ, तर डिजाइनमा कमसेकम मेरो खुसी चल्छ। त्यसले गर्दाखेरि म के भन्छु अन्तिममा भन्दाखेरि हामी सबैलाई स्वदेशमा राख्ने सपना नदेखौँ, त्यो सकिँदैन पनि। जो जति जान्छ अब्बल बनाएर पठाउँ, हामी उनीहरूले हामीलाई पर्ख्यौँ। जो जति यहाँ हामी बसेका छौँ, कोही न कोही त बस्छौँ नि देशमा, उनीहरूलाई यहीँको चिजहरू प्रयोग गरेर गरी खाने वातावरण चाहिँ हामीले बनाउनै पर्छ।
हुन्छ, सूर्य सरतर्फ जान चाहे। अब जीवन उपयोगी शिक्षाको पनि कुरा गर्दैछौँ, उत्पादनको कुरा पनि जोड्दैछौँ, यसैमा रोजगार पनि जोड्दैछौँ। अब यो शिक्षालाई चाहिँ स्वदेशमै सपनाको रूपमा चाहिँ कसरी विकसित गर्न सकिला, अब तपाईँको धारणा लिन चाहे।
मैले मेरो अनुभवमा केही उदाहरणहरू छन्। केही उदाहरणहरू तय गर्नको निमित्त चाहिँ अलिक जटिल कुरा हो, तर अहिले सुरु सुरुको ब्याचमा जबरजस्त उत्पादन गरेको विद्यार्थीहरूले वर्षको करोडभन्दा धेरै, करोडौँ, 1 करोड, 1 करोड, 2 करोड अथवा करोडको भोल्युममा चाहिँ वार्षिक आय आर्जन गरिसक्यो र विभिन्न ठाउँमा उसले चाहिँ के छ भनेदेखि मान सम्मानहरू पनि पाउन थाल्यो, चर्चा परिचर्चा पाउन थाल्यो। भनिसकेपछि के हुँदो रहेछ भने सबै मान्छे चाहिँ त्यतातिर लाग्ने रहेछ, एउटा कुरा। त्यसले गर्दा हामीले कहीँ न कहीँ कुनै न कुनै एउटा मोडेल चाहिँ तयार गर्न सक्नुपर्छ, पहिलो कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो माटोमा कति सम्भावना छ भन्दाखेरि अब मैले त्यो एक हिसाबले सम्भावना कहाँ कस्तो हुन्छ भन्ने मामिलामा मैले सिङ्गापुर स्टडी गरेँ। अब यहाँहरू धेरैजना हुनुहुन्छ होला सिङ्गापुर पुगेको, देखेको, त्यहाँ बुझेको, जहाँ एउटा समुद्रको सानो बालुवाको टापु तर संसारको अहिले शक्तिशाली देश र सुन्दर देशहरू र एकचोटि पुग्ने पर्ने देशको रूपमा नेताहरूले पनि कहिलेकाहीँ भनेको सुनिन्छ, म सिङ्गापुरै बनाइदिन्छु भनेर। एउटा त्यो किसिमको बन्यो जहाँ एक थोपा पानी पनि छैन र एक गेडा अन्न पनि छैन, तर संसारकै सबैभन्दा मिठो खान्छन्, सबैभन्दा चाहिँ के अरे स्वस्थ पानी पिउँछन्। त्यसले गर्दाखेरि हाम्रो जस्तो देश हामीले भनेको होइन, संसारको विभिन्न खाले अध्ययन अनुसन्धान र विभिन्न खाले संस्थाहरूले चाहिँ विभिन्न इन्डिकेटरहरू उनीहरूले तयार गरेको इन्डिकेटरको आधारमा चाहिँ सूचीहरू हेर्दाखेरि चाहिँ संसारको सबैभन्दा सुन्दर देश र संसारकै प्राकृतिक हिसाबले र सांस्कृतिक हिसाबले समृद्ध देश भनेर चाहिँ र नेपाल भनेर चाहिँ कहीँ पढ्न पाउँछौँ, भेट्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामीसँग अथाह सम्भावनाहरू छन्। तर के हो भन्दाखेरि हामीले एउटा कुरा म भन्छु, फुटबल सिकाएको बच्चाले भलिबल खेलाउनु खेल भन्न चाहिँ मिल्दैन। हामीले सपना चाहिँ विदेशतिरको देखाएर यो माटोमा गरी खाऊ भनेर हामी छोरा नातिलाई भन्नु भनेको पहिला हामीले शिक्षा कतातिर, अघि मैले सुरुमा भने, मैले फेरि अन्तिममा त्यही रिपिट गर्छु, शिक्षा कतातिर फर्केको छ। यो सानो एक घन्टाको तिनवटा विज्ञहरूले दिने धारणाबाट यो चिजहरू चाहिँ अब त्यो यो प्र्याक्टिसको आधारमा पनि हुन्छ। अब छलफल गरिराख्ने भयो, 2 मिनटमा मेसेज दिन्थेँ एउटा मलाई प्लेनमा, त्यो अन्तर्राष्ट्रिय जहाजमा भन्थ्यो कि त विदेश जाँदैछस्, एकजना मेरो दाइले त विदेश
तपाईँ गरेर आएको मान्छे हो, तपाईँ गरेर आएको मान्छे हो।
विदेश जाँदैछस्, तैँले जहाजमा चाहिँ हिँड्दा हिँड्दै चाहिँ के अरे सिटमा बस्नुभन्दा अगाडि विनोद चौधरी भेटिस्, तर त्यो बाटोमा 1 मिनट टाइम छ, 1 मिनटमा तैँले विनोद चौधरीलाई कन्भिन्स गर्न सक्नुपर्छ भन्थ्यो। 1 घन्टामा पनि हामीले कन्भिन्स गर्न नसक्नु चाहिँ आफ्नो कुरा बुझाउन नसक्नु हाम्रो कमजोरी हो। तथापि मेरो कुरा के चाहिँ हो भने हामीले हाम्रो यो माटोको बारेमा यहाँ कुनै पनि यो पालिकाको टप 10 जना विद्यार्थी ल्याउनुहोस्, यहाँ वरिपरि भएको डेकोरेसनमा राखिएको 10वटा सामान उसले निर्माण गर्न सक्छ। के त्यो हामीले सिकायौँ आजको दिनसम्म?
त्यो महत्त्वपूर्ण छ।
है, त्यसो भएकोले गर्दाखेरि त्यो ढङ्गले हामीले बच्चाहरूलाई एउटा माहौल क्रिएट गऱ्यौँ भने हामीले विज्ञहरू, शिक्षाको लागि विज्ञहरू अन्त बाहिरैतिर खोज्यौँ, तर यो हाम्रो समाजमा खोजेनौँ। हाम्रो समाजभित्र यस्ता यस्ता चिजहरू छ कि आज हाम्रा मान्छेहरूलाई अमेरिकाको मान्छेहरूले अध्ययन गर्यो। एउटा जर्मनको एकजना इन्जिनियरले मेरो विषयमा पिएचडी गर्दैछ, तर मेरो आमाले के भनिराख्नु भएको छ भने म साइलो छोरो, साइला त कति परालिन्छ, यसो ढुक्कले एउटा काम गर्नु भनिराख्नु भएको छ। भनेपछि त्यसले गर्दाखेरि हामीले हाम्रा विषयहरूलाई हेर्ने तरिकाहरू चाहिँ लगभग 200-300 वर्ष भयो क्या बिग्रिएको, उल्टो भएको, टाउकोले टेकेको 200-300 वर्ष भइसक्यो। तर यो पालिकाले जुन प्रयत्न गरेको छ, यो सुल्टो टेक्ने, खुट्टाले टेक्ने जुन प्रयत्न गरिएको छ, एक दिन खुट्टाले टेकिसकेपछि मात्रै थाहा हुन्छ कि ओहो टेक्ने त खुट्टाले नै रहेछ नि त भन्ने चिज थाहा हुन्छ।
हस्,
धन्यवाद।
हुन्छ, यता निर्माण सरतर्फ जान चाहे, हामी अन्त्यमा छौँ कार्यक्रमको। अब यी प्रतिभा पलायनका कुराहरू हामीले गरिरहेका छौँ। यस्ता दक्ष जनशक्ति भनौँ अथवा अब्बल विद्यार्थीहरूलाई, यहाँका प्रतिभाहरूलाई यहीँ रोक्नका लागि चाहिँ अब पालिकाले के गर्ला त अन्त्यमा?
मैले अघि पनि भने, अब व्यावसायिक र प्राविधिक र यहाँको जति पनि युवा शक्तिहरूलाई दक्ष जनशक्तिको रूपमा हामीले उत्पादन गर्नको निम्ति सबभन्दा पहिला शिक्षामा लगानी गर्नुपर्छ। र अगाडि नै सूर्य सरले भन्नुभयो जस्तै हामीले कस्तो खालको शिक्षा प्रणालीको विकास गरिरहेको छौँ, त्यो शिक्षा प्रणालीले हामीलाई कतातिर लगिरहेको छ, त्यो शिक्षा प्रणाली वैज्ञानिक कति छ अनि व्यवहारिक कति छ भन्ने कुरामा हामीले यो छोटो एपिसोडमा बहस गरेर त्यसको निष्कर्षमा हामी पुगिँदैन, लामो बहस गर्न जरुरी छ। तर पनि हाम्रो पालिकाले गरेको, अहिले मैले धेरै बाहिर म जान चाहदिनँ, हाम्रो पालिकाले गरेको असल अभ्यासहरू यहाँ समय छैन मैले भन्न, तर समग्रमा मैले गर्न खोजेको, हाम्रो पालिकाले गर्न खोजेको कुराहरू चाहिँ के छ भने, जति पनि अहिले शिक्षकहरू यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो सकेसम्म हाम्रो 34वटा विद्यालय हो, 34वटा विद्यालयको प्रधान अध्यापकहरूलाई निमन्त्रणा गर्नु भनेर मैले आज कमिटीलाई पनि जानकारी गराएको थिएँ। मैले शिक्षाको क्षेत्रमा के गरेँ भनेर मलाई क्वेसन गर्नुभन्दा पनि तपाईँहरूले हाम्रो विद्यालयको टिचरहरूलाई, शिक्षकहरूलाई यो पालिकाले शिक्षामा के गर्न खोजिरहेको छ भनेर सोधिदिनु भयो भने प्रश्न हुन्छ।
हुन्छ, यहाँहरू तिनैजनालाई यहाँहरूको महत्त्वपूर्ण समय यो विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हामी रैथाने ज्ञान महोत्सवको शिक्षा स्वदेशी सपना प्यानल छलफलमा थियो। प्रायोजक मिडिया एन्ड प्रोडक्सन प्राली र भोजपुरको रामप्रसादराई गाउँपालिकाको संयुक्त आयोजनामा आयोजित रैथाने ज्ञान महोत्सवको शिक्षामा स्वदेशी सपना प्यानल छलफलको यो सेसन सकिसकेको छ। कार्यक्रमबाट, यो छलफलबाट म भूमिका पाखीन पनि बिदा माग्छु। धन्यवाद, नमस्कार।